हेलो, नमस्कार सबैजनालाई। पहिला त हाम्रो सचिन परियार भाइलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। फर्स्ट भाइसँग मेरो भेट भएको थियो मेरी बासैमा।
सचिन, गाउँ रमाइलो लाग्यो।
अरू काम गर्नुभन्दा पहिला नै सायद भाइ पहिलोचोटि मेरी बासैमा आएको हो।
उता उता डाँडा काँडा हेर त कस्तो छ।
र त्यतिखेर भाइलाई मेरी बासैमा ल्याउँदाखेरि एकदमै धेरै ठुलो पहल गरेको थिएँ मैले।
रमाइलो लाग्यो। यहीँ बस्थ्यौ।
उसको बाबासँग कुरा गरेर एकदमै धेरै, त्यतिखेर पनि उहाँ रक्सीमा एकदम झुमेको हुनुहुन्थ्यो होइन। भोलि भाइ सुटिङमा ल्याइदिन्छु भन्दाखेरि उहाँले एकदमै राति अलि त्यस्तै कुरा गर्नुभएको थियो होइन। र त्यतिखेरै लागेको थियो कि कस्तोको घरमा जन्म लिएछ यो भाइले जस्तो त्यतिखेरै फिल भएको थियो क्या मलाई होइन। र त्यो भाइले सरस्वती दिदी आए म जान्छु, नत्र म जाँदिनँ, सरस्वती दिदी आउनुपर्छ मलाई लिनको लागि भनेको थियो। र बिहान म इन्द्रेणीबाट उहाँलाई जुन होस्टेलमा राखेको थियो सचिन भाइलाई, म त्यहीँ होस्टेलमा गएर गाडी लिएर गएर भाइलाई लिएर आएको थिएँ। फर्स्ट भाइ आएर मेरो काकामा बसेर झ्याम्म अँगालो हालेको थियो क्या। र त्यतिखेर भाइसँग फोटो पनि खिचेँ, टिकटक पनि बनाएँ। उसले भेट्ने बित्तिकै के छ हजुर भनेर भनेको थियो क्या। उसको भाइरल भएको पहिलो ओडियो होइन। त्यस पछाडि आइयो, सुटिङ गरियो, दिउँसभरि ऊ 2 दिन आयो होइन मेरी बासैमा। उसको लगाउने लुगा जुत्ता कस्तो थियो क्या। अनि त्यहाँबाट त्यो भाइले मलाई त्यस्तो गरेर मैले काकामा राखेर भाइलाई लिएर गइसकेपछि मैले मेरी बासैको सुटिङमा आची आयो दिदी भन्यो होइन। उसले आची गर्यो, मैले आची धोइदिएँ भाइको। उहाँले मोहन सरले लिएर आउनु भएको थियो उसलाई चाहिँ। अनि त्यस पछाडि फेरि नेक्स्ट एपिसोड पनि आयो भाइ होइन। त्यतिखेर चाहिँ आफै आयो, कसैले लिएर आउनु भएको थियो, म लिन गएको थिइनँ। तर उसको त्यो जुत्ता सायद स्कुल लगाएर जाने खालको ब्ल्याकमा सुज थियो, त्योमा पुरै खुट्टा ढाडिएको थियो कि उसको, यति धेरै खुट्टा ढाडिएको थियो होइन। अनि त्योभन्दा पछाडि भाइ होस्टेलबाट गयो अरे भन्ने सुने। अनि एउटा म्युजिक भिडियोमा भेट भयो भाइसँग। तिनवटा चारवटा काम गर्थ्यो क्या त्यो भाइले। राति 1-2 बजे यस्तो झुमिरहेछ, तर उसलाई सुटिङमा ल्याइएको थियो क्या त्यहाँनिर। अनि मैले भनेँ, दाइ बच्चाको राम्रोसँग स्याहार गर्नु, यस्तो लापरवाहीसँग छोडेर हुँदैन। मैले त्यतिखेर पनि धेरै भनेँ कि त्यो दाइलाई, दाइ एकदमै खाएर मात्नु भएको थियो त्यतिखेर पनि। धेरै कुरामा सम्झाएँ उहाँलाई, त्यो हाम्रो बसमा पनि थिएन होइन। अब हामीले त बाहिरबाट अलिकति भन्ने त हो, उहाँले नै। र आज चाहिँ म एकदम आफूले आफूलाई एकदमै लो फिल गरेर आएको छु, एकदमै नराम्रो पनि लागिरहेको। अब सचिन भाइको मृत्युको खबर आयो, त्यहाँदेखि यति धेरै नराम्रो लागिरहेको छ आफूलाई, मलाई मात्रै होइन सबैलाई, जति पनि भाइको शुभचिन्तक हुनुहुन्छ उहाँहरू सबैजनालाई धेरै नराम्रो लागिरहेको छ। र हिजोदेखि भिडियो हेरिरहेको छु, घरि बाउ गएर रुवाछ, घरि आमा गएर रुवाछ, घरि मेरो बाबु आइछन फर्केर भनेर भन्नुभएको छ होइन सचिन भाइको मम्मीले। जब जिउँदो भएर चाहिँ तिमीलाई पुकारेको थियो, तिमी कहाँ थियौ दिदी, के गर्दैछौ, म आउँदिनँ मेरो छोरा होइन भनेर कति सजिलै इन्कार गरिदिएको थियौ नि तिमीले होइन। 9-9 महिनासम्म आफ्नो पेटमा राखेर 7-8 वर्ष आफूले पालेर आफू भोको बसेर खुवाएको बच्चालाई तिमीले कति सजिलै भनिदिएको थियौ मेरो छोरा होइन भनेर, म आउँदिनँ म बिरामी छ भनेर नाटक गरेको थियौ नि। ऊ मर्दा तिमी बिरामी भएनौ, किन आएकी तिमी रुवाबासी गर्नको लागि? आउनुपर्ने जरुरतै थिएन। तिमीले त्यस्तो बाउको हातमा उसको जिन्दगी सुम्पिदियौ जो जतिखेर पनि रक्सीमा झुमेर बस्थ्यो। उसलाई रक्सी भन्दा दोस्रो केही पनि देख्दैन थियो। उसले त्यही रक्सी खानको लागि त्यो छोरालाई कति युज गर्यो, कति युज गर्यो, कति युज गर्यो।
अनि धेरै नारीहरू छन्, बुढोले अर्को ल्याए पनि आफ्नो छोराछोरीको मुख हेरेर बस्ने धेरै नारीहरू छन् नेपालमा। तिमी त नारीको नाममा कलङ्क हौ, तिमी एउटा कलङ्क आमा हौ, तिमी नरौ, तिमीले रुनै मिल्दैन के। नाबालक बच्चाको मृत्यु भएको छ, पीडा त होला तिमीलाई, तिमी रुँदा पनि किन किन उही लाग्दैन के, उसलाई पिर परेर होला जस्तै लाग्दैन के। जुन भोइस सुनिएको छ नि, तपाईँलाई देख्न मन लागेछ, मम्मी भेट्न मन लागेछ, तपाईँसँग बस्ने लिन आउनु भनेको सुनेको थिएँ नि, लिन आएनौ नि दिदी। आखिर बच्चाको मुख हेरेर बसेकी थियो भने आज त्यो सचिन मर्दैन थियो नि, केही हुँदैन थियो। दुईटा बच्चा पाल्न सक्थ्यौ नि त होइन? तिमीले त जन्माइदेऊ छोडेर हिँड्देऊ, बाउले पनि जन्माइदियो छोडिदियो, के गरोस्? कहिले खान नपाएर माग्न हिँड्यो, कहिले लाउन नपाएर माग्न हिँड्यो, कहिले उनीहरूको पेट पाल्नको लागि माग्न हिँड्यो। जब भाइ मेरी व्यवसायमा काम गर्न आएको थियो, म लिन गएको थिएँ भाइलाई, गाडीमा बसेर अगाडि आएर काखमा बसेर के छ सर्से दिदी, के छ हजुर भन्थ्यो क्या। कति राम्रो थियो त्यतिखेर ऊ, सबै कुरा थियो। जब अलिअलि गर्दै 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 उसलाई रोगले च्याप्दै गयो, रोगभन्दा पनि शोकले मऱ्यो, भोकले मऱ्यो, चिसोले मऱ्यो। रोग त उसलाई लाग्यो नि, तर यो उमेरको बच्चालाई कति मेन्टली टर्चर भयो, कति मेन्टली टर्चर भयो उसलाई। आमाले त जन्म दिई छोडेर हिँडी, बाउले पनि अर्को ल्यायो। सौतानी आमाको रात दिन टर्चर। सबै सौतानी आमा त्यस्तो नराम्रो पनि हुनुहुन्न होला, तर सबै पनि राम्रो हुनुहुन्न के। त्यो सौतानी आमाको बोलीबाटै थाहा हुन्छ उसले कस्तो व्यवहार गरेको। तर एउटा कुरा चाहिँ मैले एउटा भिडियो देखेको थिएँ, एम्बुलेन्सबाट यस्तोमा बोकेर लिएर हिँडेको थियो क्या त्यो सौतानी आमाले। त्यति हस्पिटल त पुऱ्याएछ उसले, तर अन्तिम अवस्थामा लग्यो नि त हस्पिटल पनि होइन। उसलाई स्याहार सुसार पाएको भए, राम्रो घर पाएको भए, राम्रो बाउआमा पाएको भए ऊ बाँच्थ्यो। तिमीहरूलाई त थाहा थियो नि त मर्छ एक दिन भनेर थाहा नै थियो होला के, तर पनि बाँचुन्जेल त राम्रोसँग बाँच्न दिएनौ नि त। दियौ त, दुईजनै मिल्यौ तिमीहरू, दुईजना लौरी सुहानीको झगडामा बच्चालाई तिमीहरूले युज गर्यौ, बच्चाको जिन्दगी बर्बाद गरिदेऊ। अनि अहिले दुईजनै डाको छोडेर रुन लाज लाग्दैन? हिजो विमल अधिकारी दाइले यो बच्चालाई यसरी युज गर्नु भन्दाखेरि बरु यसलाई राम्रो पढाउनु पर्छ भन्दाखेरि सबैजना उठ्लेर कति गाली गरेको थियो। आखिर दाइले भनेको कुरा सही थिएन। 3-4 वर्षमा त मारेरै छोड्यो नि उसलाई। कति भेट्नु मन थियो होला आमालाई, कति गुनासो गर्नु मन थियो होला। पहिला 3-4वटा 5वटा काम गराइथ्यो उसलाई दिनको, यति धेरै काम गराइथ्यो। राति 1-2 बजीसम्म यस्तो झुम्दै काम गरेर आउँथ्यो उसले। मैले भेटेको छु कतिचोटि उसलाई त्यसरी काम गर्दाखेरि। दिउँसभरि काम गरेर आएर राति पनि काम गर, उसलाई त्यति धेरै कामहरू गराइथ्यो क्या। उसलाई रेस्ट भन्ने कुरा थिएन कि जब ऊ भाइरल भएको थियो। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले कति सहयोग गर्नुभयो।
सचिन भाइ बाँचोस् भनेर, तर सबै रक्सीमा उडेर गयो, सबै बाउले रक्सी खाएर उडायो। कहिले बाउले लाने, कहिले आमाले लाने, कहिले बाउले खाने, कहिले आमाले खाने, भाइले कमाएको सबै त्यस्तो भयो। र अहिले कुन कुन मुखले चाहिँ गुनासो गर्नु के? र हिजोदेखि धेरै भिडियोहरू देखिरहेको छु होइन, जब भाइको मृत्यु भयो तबदेखि कहिले के भन्नुभएको छ, कहिले के भन्नुभएको छ, कतिले चाहिँ अब कसैले राम्रो पोजिटिभ बोल्नु भएको छ, अनि कतिजनाले भन्नुभएको छ अहिले किन बोल्नुहुन्छ, त्यतिखेर किन बोल्नु भएन। धेरैजना बोल्नुभएको थियो, हिजो पनि धेरैजनाले आवाज उठाउनु भएको थियो सचिन भाइको लागि, तर सबैको आवाज दबाइयो, कसैले पनि हदभन्दा बढी के बाउसँग गएर थुतेर कसैले ल्याएर बच्चा पाल्न सक्ने त्यो थिएन नि त। उनीहरू बाउ आमा हुँदा हुँदै कसले दिन्छ, दिँदैन थियो नि त पाल्नलाई। सायद राम्रो घर राम्रो फ्यामिलीमा पुगेको भए उसलाई अहिले मृत्युको मुखमा पनि पुग्नु पर्ने थिएन कि। र अहिले त्यो बहिनी त्यो अबिर दल्दिना दाइको लासमा आमा चाहिँ अहिले घोप्टो परेर रोइरहेको यस्तो हेर्छु देख्छु, कस्तो हुन्छ त्यो भाइको आवाजहरू, उसले बोलेको शब्दहरू कानमा कस्तो गुन्जिन्छ। र उसलाई त्यस्तो नहुन पनि सक्थ्यो, तर सबै बाबुआमाको लापरवाहीले भएको। अब ढुक्क भएर बस्दा हुन्छ, अब कसैलाई केही हुँदैन। मलाई देख्न मन लागेको छ, आमा भेट्न मन लागेको छ, म तिमीसँग बस्छु, लिन आऊ पनि भन्दैन तिमीलाई दिदी। र तिमीले गाली गरेर थर्काएर यस्तो उस्तो भन्न नि पर्दैन दाइ, अब तिम्रो बोली उसले सुन्दैन। र सचिनको कारणले सौतेनी आमा घर छोडेर जान पनि पर्दैन। अब सबैजना हाँसी खुसी भएर बस्दा हुन्छ। अब कहिले नफर्किने गरी गयो ऊ, अब कहिले आउँदैन। अब तिमीहरू तिनैजना आनन्दले खुसी भएर बसे हुन्छ र यो ढोङ नगरे हुन्छ, आएर रोएर दुनियाँ गरेर नगरे पनि हुन्छ, सब नाटक हो। तिमीहरूले माया थियो भने त राम्रोसँग पालिहाल्थ्यौ नि, अब त उसले केही सुन्न सक्दैन।